दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल टिभी। दर्शकबिन, शनिबारबाट काठमाडौँको जमल स्थित राष्ट्रिय नाचघरमा आठौं संस्करणको नेपाल अफ्रिका चलचित्र महोत्सव चलिरहेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले शनिबार बिहानै यो महोत्सवको उद्घाटन गरे। कार्यक्रममा मन्त्री पोखरेलले अफ्रिकालाई नेपालसँग जोड्ने पुलको रूपमा यो महोत्सव विकसित हुँदै आएको बताए। विगत 8 वर्षदेखि आयोजना हुँदै आएको यो महोत्सवले नेपाल र अफ्रिकाको सिनेमा संस्कृति आदान प्रदानमा ठूलो योगदान पुर्याउँदै आएकोले महोत्सव आउँदा दिनमा अझ भव्य होस् भन्ने कामना मन्त्री पोखरेलले गरे।
Respected chairperson of the opening ceremony of film festival, Dr. Manju Mishra, Excellency Ambassador President, Chairperson of Nepali Film Board, Mr. Keshav Bhattarai, Acting GM, Festival Director from China, Rwanda, France, and other countries, distinguished guests and delegates from different countries, our faculty members, students, media persons, and all the audience of this ceremony. First of all, I would like to thank the organizer to organize this Nepal Africa Film Festival in Nepal. It is my great pleasure to participate in this opening ceremony of the festival as chief guest and deliver words of congratulations in this ceremony. On behalf of the Ministry of Education, Science and Technology, I would like to welcome foreign delegates and our सम्बन्धी यथार्थ विरोधी पुराना धारणा र व्याख्याहरू बदल्न फेस्टिभलको योगदान रहँदै आएको थाहा पाउन मेरा लागि पनि खुसीको विषय हो। नेपाल प्राकृतिक र सांस्कृतिक मौलिकताले समृद्ध देश छ। कला, साहित्य, सङ्गीत, रङ्गमञ्च र सांस्कृतिक अनुष्ठानहरूको दीर्घ परम्परा नेपाली समाजको परिचय बनिसकेको छ। प्राचीन कालदेखि नेपालीहरूले कला संस्कृतिका विभिन्न विधामा मौलिक सिर्जनाहरू गर्दै आएका छन् भने सामाजिक राजनीतिक रूपान्तरणका अभियानमा पनि कला साहित्य क्षेत्रले अभियानकै स्तरमा ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको छ। आधुनिक युगको सबैभन्दा प्रभावशाली र भव्य कला विधाको रूपमा चलचित्रलाई लिने गरिन्छ र हो पनि। आज सांस्कृतिक क्षेत्रको सबैभन्दा ठुलो प्रभाव क्षेत्र चलचित्र विधाले ओगटेको छ। यो क्षेत्र विधागत हिसाबले जति प्रभावशाली छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध र सांस्कृतिक आदान प्रदानका दृष्टिले त्यति नै महत्त्वपूर्ण र संवेदनशील पनि छ। साहित्य, सङ्गीत र ललित कलाका विविध विधाहरू चलचित्रमा एकैपटक संयोजित भएका छन्। त्यसकारण यसले लाखौँ लाख दर्शकलाई एकैचोटि प्रभाव पार्न सक्ने क्षमता राख्छ। आजको विज्ञान प्रविधिको सहज पहुँचले चलचित्रलाई धेरै अर्थमा लोकव्यापी र लोकतान्त्रिक कला विधाका रूपमा विकसित गर्दै लगेको छ। पार्लियामेन्टमा एउटा उच्च शिक्षासँग सम्बन्धित हुनेछ, एउटा विद्यालय शिक्षासँग सम्बन्धित हुनेछ र एउटा प्राविधिक शिक्षासँग सम्बन्धित हुनेछ। र मेरो बुझाइमा अहिले काठमाडौँ विश्वविद्यालय एक ढङ्गले स्थापना भयो। त्यसको तपाईँहरूले प्रियाम्बल र अन्य कुरा हेर्नुभयो भने अलिक फरक ढङ्गले त्यो स्थापना भएको छ। मैले चाहिँ आयोगमा छलफल गर्दाखेरि होस् या सरकारको तर्फबाट अन्य छलफलमा हामीले उच्च शिक्षामा अब हामीले सार्वजनिक बाहेकका विश्वविद्यालयहरूलाई पनि स्थापना गर्ने ढोका खोलिदिनुपर्छ।
आयोजक संस्था College of Journalism and Mass कम्युनिकेसनकी अध्यक्ष एवं महोत्सव अध्यक्ष डाक्टर मन्जु मिश्रले आम सञ्चार सम्बन्धी विश्वविद्यालय स्थानको लागि मन्त्री पोखरेलसँग आह्वान गर्दै नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने यो महोत्सव गरेको बताइन्। अफ्रिकालाई नेपाल र नेपाली फिल्मलाई अफ्रिकामा चिनाउन महोत्सव आयोजना गर्दै आएको मिश्रले बताएकी छिन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईले भने बोर्डले महोत्सव आयोजना गर्न नसकेको बेला सीजीएमसी जस्ता संस्थाबाट यस्तो अन्तर्राष्ट्रिय चलचित्र महोत्सव हुनु सुखद कुरा हो भनेका छन्।
Her Excellency Ambassador, of Egypt, Executive Director of Nachghar, Mr. Prabhakar Sharma, Chairperson of Film Artists Association, Mr. Rabindra Khadka, all distinguished guests from different countries, participants, you are welcome in Nepal, Nepal Film Fraternity. एक वर्ष अगाडि, झन्डै झन्डै एक वर्ष अगाडि मन्जुजीसँग भेट हुँदाखेरि यो फिल्म र मास कम्युनिकेसन कलेजको बारेमा मैले अलिकति जानकारी लिएको थिएँ र म बोर्डमा भर्खरै 4-5 महिना अगाडि म गइसकेपछि एकपल्ट उहाँसँग भेट्ने अवसर पाएँ। यस्ता फिल्म फेस्टिभलहरूले हाम्रा सिनेकर्मीहरूलाई, सिनेमा बुझ्न चाहने नेपाली सिनेकर्मीहरूलाई र यस्ता किसिमका फेस्टिभलहरूले विदेशी चलचित्रकर्मीहरू जो संसारको कल्चर बुझ्न चाहन्छन्, हाम्रा तर्फबाट देखाइने चलचित्रहरूले, विशेष गरी यो महोत्सवले अफ्रिका र नेपाल बिचको चलचित्रको हाम्रो कल्चरलाई एक्सचेन्ज गर्छ र हामीले धेरै कुराहरू अफ्रिकाको बारेमा, अफ्रिकाको कल्चरहरूको बारेमा सिक्ने अवसर पाउँछु भन्ने मलाई लाग्छ। र यस्ता किसिमका फेस्टिभलहरू अब हामी नेपाल सरकारको तर्फबाट पनि हामीले गर्नुपर्ने फेस्टिभलहरूको बारेमा आजसम्म चलचित्र विकास बोर्ड जुन किसिमले बाहिरबाट देखिन्छ, भित्र चलचित्र विकास बोर्डसँग खासै त्यो केही पनि चिजहरू नरहेको र हामी 50 वर्ष पछाडि अहिले चलचित्रको ऐन परिवर्तन गर्दैछौँ। विधेयक मन्त्रालयबाट अगाडि बढेको छ। यो विधेयक पास भएर आइसकेपछि नेपाली चलचित्र अहिलेको विश्व बजारमा जान सक्ने गरी त्यो विधेयकमा हामीले धेरै कुराहरू समेटेका छौँ। संसारका चलचित्रलाई नेपालमा भित्र्याउने गरी हामी सुटिङ डेस्टिनेसन नेपालको कार्यक्रमलाई पनि सँगसँगै अगाडि लिएर जाँदैछौँ। यस्ता किसिमका महोत्सवहरू बारम्बार आयोजना होस्, तपाईँको यो 8औं एडिसन लगातार चलिरहोस्। विशेष गरी मन्जुजीलाई म शुभकामना दिन चाहन्छु।
सांस्कृतिक संस्थानका निमित्त महाप्रबन्धक प्रभाकर देव शर्माले यस्ता महोत्सवबाट चलचित्रकर्मीहरूले कसरी राम्रा सिनेमा बनाउने भन्ने जानकारी पाउने बताए। उनले नेपालका लोकनृत्यलाई सांस्कृतिक संस्थानले स्कुल स्कुलमा पुर्याउने भएकाले त्यो वातावरण बनाइदिन शिक्षा मन्त्रीसँग अनुरोध गरे।
महामहिम राजदूतज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय कृष्ण भट्टराईज्यू, चलचित्र कलाकार सङ्घका अध्यक्ष आदरणीय रविन्द्र खड्काज्यू, यस फेस्टिभलका संयोजक आदरणीय डब्बु छेत्रीज्यू, अल पार्टिसिपेन्ट, कलाकार मन र निर्देशक मन, पक्कै पनि हामी खुसी छौँ। यस अर्थमा हामी कलाकार हौँ। हामीले जीवन समर्पण गऱ्यौँ कलाकारितामा। हिजोको भयावह दिनलाई हामीले पार गर्दै आज यो स्थानसम्म हामी आइपुगेका छौँ। यो आउनु पनि पक्कै पनि 46 सालपछिको then नै मान्नुपर्छ। हिजोको दिनमा तपाईँहरूलाई थाहा छ कतिलाई, एउटा फिल्म नेपाली हेर्नलाई 5 देखि 7 वर्ष हामीले कुर्नु पर्थ्यो। आज वर्षमा 130, 40, 50, 60वटा फिल्महरू बन्न थालेको छ र यसरी हरेक ठाउँमा फेस्टिभलहरू हामीले सुरुवात गरेका छौँ। यो फेस्टिभल सुरुवात खालि एकैछिनको आँखाको तिरिमिरीको लागि मात्रै होइन जस्तो मलाई लाग्छ। कुनै पनि देश विकास हुन सबभन्दा पहिला त्यसको कला, संस्कृति, भाषा, साहित्यको उत्थान र विकास हुनुपर्छ, अनि मात्रै त्यो देश विकास हुन्छ। अन्यत्र मैले काहीँ पढेको छैन, काहीँ देखेको छैन, सुनेको छैन, त्यो देशको कला संस्कृतिको उत्थान र विकास बिना त्यो देश विकास गर्यो।
यो महोत्सवमा बोल्दै नेपालका लागि इजिप्टकी राजदूत इम्ना मोस्ताफा, रुवान्डाका फिल्म फेस्टिभल निर्देशक तथा फिल्म निर्देशक हाकिजमाना पाइरी, अल्जेरिया फ्रान्सका फिल्म निर्देशक तथा फिल्म फेस्टिभल आयोजक फरिद असद, चिनिया चलचित्र निर्देशक डाक्टर योङला लगायतले आफ्ना देशका सिनेमाहरूबारे जानकारी गराए। महोत्सवको उद्घाटन समारोहमा सांस्कृतिक संस्थानका विभिन्न कलाकारले विभिन्न नेपाली लोकनृत्यहरू प्रस्तुत गरेका थिए। महोत्सवमा यसपटक अफ्रिकाको Nigeria, Kenya, Ghana, South Africa, Zimbabwe, Senegal, Malawi, इजिप्ट, नर्वे, जर्मनी, बेलायत र नेपाल सहित 12 देशका 25वटा फिल्म रहेको महोत्सव निर्देशक डब्बु छेत्रीले जानकारी गराए। महोत्सवमा शनिबारबाट सोमबार कार्तिक 18 सम्म यो महोत्सव त्यहाँ चल्नेछ।
His Excellency from Egypt, dear madam, all festival director from different country, welcome to you all. Nepal चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यू, सम्पूर्ण अतिथि साथीहरू, फिल्म जर्नलिस्ट सबैमा स्वागत। अलिकति दुःख लागिरहेछ, हामीसँग नाइजेरियाबाट केही साथीहरू आउनुभएको थियो फिल्म फेस्टिभलको लागि, त्यहाँको डिरेक्टरहरू, उहाँहरूलाई हामीले नेपाल ल्याउन सकेनौँ। एयरपोर्टमा भिजाको समस्याले गर्दाखेरि उहाँहरू ब्ल्याक लिस्ट कन्ट्री रहेछ, उहाँहरूलाई भर्खर फर्किनु पऱ्यो। हामी अत्यन्त दुःख छौँ, थाहा पनि थिएन हामीलाई, कोसिस गऱ्यौँ हामीले। हाम्रा पाहुनाहरू नाइजेरियाबाट पूर्वाधार आउनुभएको थियो, नियमित हुनुहुन्थ्यो दुई तिनजना पाहुनाहरू फेस्टिभल, हामीसँग उहाँहरूको सिनेमाहरू थियो, तर we are very sorry, उहाँहरूलाई हामीले सकेनौँ। अहिले नेपाल भ्रमण वर्ष चलिरहेछ, हामी पनि नेपाल भ्रमण वर्षमै छौँ, त्यही पनि हामी माफी चाहन्छौँ त्यसको लागि। We are very sorry. Thank you for our supported team, NORAD, NTV, Nepal Tourism Board, Visit Nepal 2020. This is the one best program of Visit Nepal 2020. Welcome to you all distinguished guests to Visit Nepal 2020 this year. This is the Visit Nepal 2020 year. Panchakanya Group, thank you so much. Film Development Board, Sanskrit Sansthan Nepal, Friends Nepal, Nepal France Maitri Sangh, College of Journalism and Mass Communication. This is my college. Thank you, Lakshmi Bank. Thank you, Beauty News Nepal and all journalists, my dear friends. Thank you, our media partner, Parivartan Khabar. Kapan Online, thank you. KTM Khabar, thank you. CJMC FM and Cosmos Advertising Samuji is here. Thank you so much. News Pio.com, thank you so much. And finally, thank you, CJMC. Thank you all of the director. तपाईँहरूले हामीलाई सिनेमा दिनुभयो, हामीले फेस्टिभल गर्न सफल भयौँ। हामीसँग आजबाट 25वटा सिनेमा छन्। We have the 25 film from the 13 country, Nepal and other 12 country. Thank you all of director, producer and our guest. Thank you so much. हामी आजबाट पर्सिसम्म रहनेछौँ। तपाईँहरूको सबैको उपस्थिति महोत्सव अवधिभरि रहनेछ। सिनेमाहरू हेरेर यहाँहरूले चाहिँ प्रतिक्रिया दिनुहुनेछ। यहाँ सबैजना आइदिनु भयो, म यहाँहरूप्रति सबैप्रति फेस्टिभल निर्देशकको हिसाबले आभार प्रकट गर्दछु। Thank you so much all of you.